7 प्रदेशमध्ये मधेस प्रदेशको अधिवेशन अहिले पार्टीको केन्द्रीय निर्वाचन आयोगबाट स्थगन गरिएको छ। अरू 6वटा प्रदेशमा प्रदेश अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। भलै अधिवेशन भइसके पछाडि केही विवादहरू हुने, छलफलहरू हुने, अलिकति समय लाग्ने, लम्बिने यो कामहरू भए, तर प्रदेश अधिवेशन सफलतापूर्वक सम्पन्न भएको पार्टी केन्द्रको ठहर छ र सोही अनुसार पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनको तयारी पनि छलफल भएको छ। प्रथम महाधिवेशनमा उपसमितिहरूले गरेका कामहरूको बारेमा व्यापक छलफल भएको थियो र यो छलफलबाट उपसमितिहरूले गरिराखेको कामको आधारमा हामी असारको 6 गते साँझसम्म सबै तयारी सक्ने गरी तयारी गरेका छौँ। असारको 7 गते चितवनमा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन हुनेछ। यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट, इभिएमबाट चाहिँ महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु गरेका छौँ। यसको लागि आवश्यक कोटेसन र सम्झौताको कामहरू अहिले चलिराखेको छ र यो इभिएमबाट गर्दाखेरि चाहिँ हामीलाई 2 दिन जतिमा हुने यो निर्वाचन, मतदान र मतगणनाको कार्य चाहिँ करिब करिब 6-7 घन्टा जतिमा सकिने भन्ने रिपोर्ट प्राप्त छ। त्यो कारणले गर्दाखेरि यो अलिकति महँगो जस्तो देखिन्छ, तर यो हरेक सदस्यहरू चाहिँ 2 दिन बस्दाखेरि भन्दा यो चाहिँ सस्तो पर्छ।